गर्ने र कसैको यो यहाँ के हो भने काम हामीले गर्दा गर्दै पनि जस्ताबाट पनि तपाईँको आज एकाले उजुरी गर्ने, भोलि अर्काले उजुरी गर्ने, पर्सि अर्काले उजुरी गर्ने, के अरू हामीलाई फुर्सद छैन? के अरू केही जाने केही छैन? के अरू क्षमता हामीसँग केही छैन? र त्यसो भए उजुरी मात्रै सबै गरेकै या गलतै गरेको आधारले उजुरी गरे हो भने गलत गरेका मान्छेलाई कारबाही गरिदिनलाई भयो, जेल गरिदिन मान्छेको। त्यसैले सचेत हौँ। यहाँहरूले मौखिक रूपमा फोन पनि गर्नुहोस्, लिखित रूपमा उजुरी पनि दिनुहोस्, जिल्ला प्रशासन कार्यालयसम्म पुग्नुहोस् र प्रहरी कार्यालयसम्म पुग्नुहोस्, कार्यालय प्रमुखसम्म पुग्नुहोस्। तपाईँहरूको यहाँ वडामा योजनामा हिनामिना भएको, बजेट दुरुपयोगको, ज्याला नदिएको, कसैले गलत गरेको, कसैले कहीँ कुनै पैसा केही हिनामिना गरेको छ भने उजुरीको सुनवाई त हाम्रो यहाँ पालिकामै हुन्छ नि, जिल्ला प्रशासनसम्म हुन्छ, यहाँ जिल्लामा न्यायिक समिति छ।
न्यायिक समिति छ।
त्यसैले चाहिँ गुनासो नगर्नुहोस् भन्ने होइन, राम्रो गर्नका लागि हामी पनि सहयोग गरौँ है। त्यसका लागि तपाईँहरू हामी आफै पनि सहयोग गरौँ। खालि गुनासै गर्ने, उजुरी गर्ने, खालि नकारात्मक कुराहरू मात्रै गर्ने भन्यो भने यो समाजमा मान्छे धेरैजना मान्छेहरू चाहिँ समाजप्रति विकृति भयो भने, समाजप्रति धेरैजना मान्छेको तपाईँ चाहिँ आस्था टुट्यो भने, समाजप्रति जता हेरे पनि मान्छेहरू सबै त्यस्तै व्यवहार र प्रवृत्ति प्रकृति देखियो भने नागरिकहरू अन्तिममा तपाईँको चाहिँ परिस्थिति भने धेरै ठाउँ रोक्न सक्दैनन्। धेरै ठाउँ यहाँ तपाईँको चाहिँ यहाँ तपाईँ रोक्न नसकिने अवस्थामा पुग्छन्। दसैँ ठाउँबाट मान्छेहरूलाई तपाईँको आक्रमण गर्यो भने उसलाई यो ठाउँ, यो गाउँ, यो परिवार, यो छिमेक, यो समुदाय सुरक्षित हुँदैन है। मलाई लाग्छ, मैले त्यो फिलिङ गरिरहेको छु। त्यसैले राम्रा कुराहरूको लागि सम्मान गरौँ। केही कमी कमजोरी छ भने मौखिक रूपमा भनौँ, टेलिफोन रूपमा भनौँ, नगर प्रमुखलाई फोन गरौँ, उपप्रमुखलाई फोन गरौँ, जिल्ला प्रहरी, जिल्ला हाम्रो सिडिओ साहबकोलाई फोन गरौँ, उजुरी लिखित दिउँ, गलत गरिरहेको छ भने, छैन भने तपाईँको चाहिँ राम्रो गर्नका लागि यहाँहरू सबैबाट सहयोग होस् भन्ने कामना गर्न चाहन्छु। र यो सार्वजनिक सुनवाई कार्यक्रममा महत्त्वपूर्ण जिज्ञासा, प्रश्न, सुझाव, आफ्नो धारणा, अनुरोध राख्नुभएकोमा सम्पूर्ण उपस्थित आमा बुवा र सम्पूर्ण दाजुभाइ सबैलाई मेरो हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमका वक्ता, प्रमुख वक्ताको रूपमा हुनुहुन्थ्यो कमल बजार नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत खड्गबहादुर विष्टज्यू। उहाँले कार्यक्रममा सहभागी अधिकांशले सोध्नु भएको प्रश्नको जवाब दिनुभएको छ सायद। अब हामी यो कार्यक्रमको अन्तमा छौँ र यो कार्यक्रमका मुख्य वक्ता यो कमल बजार नगरपालिकाका नगर प्रमुख आदरणीय यज्ञप्रसाद ढकाल हुनुहुन्छ। यहाँ चाहिँ जिल्ला समन्वय समितिको सदस्यज्यू के बोल्न खोज्दै हुनुहुन्छ, तपाईँको केही प्रश्न के छ भने कृपया।
धन्यवाद पत्रकारज्यू। मेरो नाम चक्रा कुमारी रावत, म जिल्ला समन्वय समिति सदस्य। मैले अहिले भर्खर यो प्रतिवेदन पढ्दाखेरि सुने, जनप्रतिनिधि वडामा छौँ हामी 5 जना, यसमा लेखिएको छ। तर जनप्रतिनिधि वडाको मिटिङ हुँदाखेरि ठिक छ, म वडाको बोर्ड मिटिङमा बस्दैन, तर त्यहाँ आमन्त्रणमा त बस्न पाउँछु होला नि त, नाम यसमा कागजमा लेखियो भने त पाउँछु होला। एउटा त्यो जस्तै सम्पूर्ण अभिभावकहरू यहीँ छन्, म अभिभावकलाई पनि भन्न चाहन्छु एकछिन। हाम्रो शिशु बोधनी मावि छ, कति छ, 4वटा हो कि 5वटा भवन छ। जसरी तपाईँ अभिभावकहरू हामी जनप्रतिनिधिलाई योजना माग्नुहुन्छ, त्यसरी तपाईँहरू यो भवन बन्दाखेरि उपभोक्ता समितिलाई जोड्नुहोस्, काम भयो कि भएन भनेर निगरानीमा ल्याउनुहोस्। हेर्नुहोस्, एउटा भवन उपभोक्ता समिति पोहोर साल बनाएको भवन अहिले सकिँदैछ, तर त्यो भवनको अवस्था हेर्नुहोस्, तपाईँ अहिले गएर पनि हेर्न सक्नुहुन्छ, बाहिरको सबै पडेको छ।
एक वर्ष अगाडि बनाएको भवन अहिले भत्किने अवस्थामा पुग्यो।
त्यस एक वर्ष भत्किने अवस्थामा छ, बाहिरका कोडहरू सबै गएका छन्। तर हो, नयाँ भवन पनि त्यस्तै छ।
यो नयाँ भवन पनि त्यस्तै छ। नयाँ भवन पनि त्यस्तै छ अनि यो स्वास्थ्यको अवस्था पनि यस्तै छ।
म हिजो र अस्ति 2 दिन अगाडि आएर त्यो हेरेको, यस्तो यो कोड छ नि, त्यो निस्केको छ। हामी जनप्रतिनिधिहरू पैसा हाल्छन्, मेयर साहबले पनि हाल्छन्, अरू वडा अध्यक्षले पनि हाल्छ। हालेको ठाउँमा सही सदुपयोग गरे कि गरेन उपभोक्ता समितिले? खै आज यो सार्वजनिक सुनाइमा त्यो ठेकेदार र उपभोक्ता उपस्थित भएको त त्यो भवन पनि निगरानीमा ल्याइदिनु होला।
त्यो उपभोक्ता समितिको जिम्मा लिने मान्छे छैन है यहाँ चाहिँ।
हामी जनताले छैन, यहाँ उपभोक्ता समितिवाला पनि छैन, ठेकेदारवाला पनि छैनन्। त्यसपछि त्यो भवनमा निगरानी, अब हामी जनप्रतिनिधि निगरानी ल्याउनुहुन्छ ठिक छ, तर ठेकेदारलाई निगरानी ल्यायो भने हामीले त्यो ठेकेदारलाई निगरानीमा ल्याउँदा जनताको सपोर्टमा हामी जनप्रतिनिधिले बोल्यौँ भने त्यतिखेर फेरि हामीलाई अर्को क्वेसन सोध्नु होला। सबै भवनहरू, यो स्वास्थ्य चौकी पनि हेर्नु होला, यो पनि हेर्नु होला, यो पनि म 74 देखि जनप्रतिनिधि भएको 5 वर्ष पहिला पनि खाएको हो।
5 वर्षमा यो स्कुलमा कति भवन आए, तर सबै ठाउँमा बजेट त एउटै होला नि भवनमा आएको सबै वडामा। तर अझ यो वडा अध्यक्षको यो पहिला 74को वडा अध्यक्षको कार्यकालमा हुँदा पैसा बढी यसै साम्जी गाउँमा आएको हो, यसै शिशुबोधनीमा आएको हो। तर यो भवन बनाउने उपभोक्ताको निगरानी ल्याउनु भएको त सबैले ल्याउनु पर्यो नि, तपाईँ परले पनि ल्याउनुपर्छ, परले जानकारी गर्नुपर्छ जनतालाई। यो उपभोक्ता समितिले राम्रो काम गरेन, यो राम्रो काम गरेन, कुरा उठाइदिनुहोस् तपाईँ जनताहरू मलाई साथ दिनुहोस् भनेर परले पनि बोल्नुपर्छ। त्यहाँनिर हामी जनप्रतिनिधिले बोल्यौँ भने हामीहरूको कमजोरी हो। पैसा धेरै एकैचोटि हाल्न सक्दैनौँ, प्रत्येक वर्ष हाल्न सक्छौँ। एउटा यो ठाउँमा धेरै मन्दिर भए भनेर कुरा आएको छ। हामी 10 जना पहिलाको अवस्थामा 10 जना 10 घरको देलाले हामी अथारामा पाठा काट्ने गर्थ्यौँ। सबैहरू यहाँ पुराना मान्छेहरू छन् भन्नुहोला, अथाराउनी पाठा काट्थ्यौँ। तर त्यो व्यक्तिगत भवन पालिकाले ओडाले बनाउने हो भने धेरैका भवनहरू छन्। मैले 74मा जनप्रतिनिधि छँदै थिएँ म, मेरा 10वटा देला मात्रै छन्, म एउटा पाठो काट्छु, तर मेरा 10वटा देलाले 1000 रुपियाँ उठाएर एउटा मन्दिर बनाएको छ। न कुनै पालिकाले दिएको छ त्यहाँ पैसा, न कुनै ओडाले दिएको छ त्यो पैसा। हेर्नु होला, अहिले गएर पनि हेर्न सक्नुहुन्छ त्यो मन्दिर।
वडामा आफै माग्नु थियो, हामीले हाल्यौँ न, दिएन होइन, आफै माग्नु भएन उहाँले।
मैले मागे पनि नै बनाएको छु। तर मेन मन्दिर हो जाल्पादेवी जस्तो ठुलो मन्दिर, कुनै धामी नाचखेल गर्ने मन्दिरमा आवश्यक छ, पैसा माग्नु पनि पर्छ। तर यो एकजना व्यक्तिले काट्ने पाठाको लागि मन्दिर वडा अध्यक्षले पनि नहाल्नु होला, प्रमुखले पनि त्यहाँ मन्दिर नबनाउनु होला।
ठिक छ,
त्यो व्यक्तिगत मन्दिर अहिले हामी यो ठाउँमा छौँ, तर 1000 रुपियाँ दिन नसक्ने मान्छे कोही छौँ यहाँ? कोही पनि छैन। सब हामी 1000 रुपियाँ मात्रै जम्मा गर्नुहोस्, हाम्रो व्यक्तिगत पाठा काट्ने मन्दिर रेडी हुन्छ।
हस्, thank you, धन्यवाद। यति अरू के छ
यसको यो शिशुबोधनी मावि स्वीकृत मावि होइन भनेर उहाँ परले भन्नुभएको छ।
त्यहाँ चार्जरले गडबड गर्दा
म मेयर साहबलाई क्वेसन गर्छु, कुनै ठाउँमा तपाईँको हात पाउ पुग्ने ठाउँमा स्वीकृत ल्याउन सक्नुहुन्छ भने स्वीकृत ल्याइदिनुहोस्। यहाँदेखि 8 क्लास पढ्ने विद्यार्थी मस्टमण्डलीमा जान्छन्, त्यहाँदेखि ढाकु जान्छन्, झोला बोकेर हटेर जान। परले एउटा क्वेसन भन्नुभयो, एससीमा निल छैन हाम्रो स्कुल, तर विद्यार्थी कुनै बाहिरबाट त आएको छैन। त्यो कुरा पनि अलिक ध्यान दिएर जोड दिनु होला। त्यसमा पढाइ राम्रो हुन्छ। 12 बजे विद्यार्थी किन जान्छन् स्कुलबाट निस्केर? स्कुलको कुरा धेरै उठ्यो। 12 बजे मेरा घर नजिकै जान्छन्, मेरा घरमा डेली बाटो छ, साबिकको 2 नम्बर वडाका जति विद्यार्थी कुनै यो साबिकको वडामा छैन अहिले, सबै खाली हातले फर्केर जान्छन्।
चार्जर लाउनु
तिनी विद्यार्थीलाई 12 बजे जान्छन्, किन आउनुहुन्छ?
विद्यार्थीहरू 12 बजी हिँड गइहाल्छन्
बिहान 10 बजेदेखि अहिलेसम्म एक विषय पढाइ भएको छैन, किन बस्ने हामीले? धेरैचोटि भनेका छन् परले विद्यार्थीलाई निगरानीमा ल्याउने, तर एससी निल भएको छैन, ठिक छ, तर बाहिरबाट आएको विद्यार्थीले कसैले इक्जाम दिएको छ कि त्यो पनि अलि सोचिदिनु होला। तपाईँले त्यो क्वेसन गर्छन् कि सोचेको थिएँ मैले, तर तपाईँले परलाई त्यो क्वेसन भन्नु भएन।
भने तपाईँको कुरा यो कुरा जोड्दाखेरि तपाईँको भनाइको प्रश्नको यसो गर्दाखेरि बाहिरबाट आएका विद्यार्थीले इक्जाम दिएर चाहिँ त्यो रिजल्ट
अन्त पढेर एससी दिन आएका छन् कि भन्नु,
भर्ना यो स्कुलमा, बाँकी चाहिँ अरू ठाउँमा पढेर आएको इक्जाम दिएको
देखिन्छ अहिले।
त्यो पनि छ कि हेर्नु होला एकछिन, त्यो छ।
डाटा चाहिँ त्यो हेर्नु होला भनेको।
अनि अर्को कुरा छ एउटा,
ल सर, यसको जवाफ म दिइहाल्छु चाँडो, तातो उहाँको जवाफ।
ए तातो
दिनु होला। ल हुन्छ त, धन्यवाद।
Thank you, धन्यवाद। यसको दिइहाल्नु पर्यो।
खास प्रश्नको उत्तर ठाउँको ठाउँ।
समन्वय समिति सदस्य ज्यूको प्रश्न सोद्धा उहाँको अलि पूर्वाग्रही प्रश्न जस्तो लाग्यो मलाई। उहाँको पूर्वाग्रही प्रश्न, उहाँ 5 वर्ष यो वडाको निर्वाचित सदस्य, उहाँले शिशु बोधनी माविमा कति बजेट हाल्नुभयो? उहाँ त्यसपछि अहिले जिल्ला समन्वय समितिको सदस्य, उनले शिशु बोधनीको पक्षमा, शिशु बोधनी माविको तपाईँको पक्षमा कुन निकायमा कहाँ गएर बोल्नुभयो? एउटा पूर्वाग्रही पर नै दोषी हो। मैले तपाईँको मेरो पदबाट राजीनामा दिइसकेको छु। उहाँले स्वीकृत गरेर उहाँको मन लागेको मान्छे ल्याएर विद्यालयको विकास गर्नु परेन। पटक पटक उहाँको श्रीमानले मेरो विरोध गर्ने, उहाँले मेरो विरोध गर्ने, यो व्यक्तिगत पूर्वाग्रही प्रश्न आइन्दा दिनमा भयो भने यसको कडा जवाफ दिनेछु म। अर्को कुरा, जो विद्यार्थी 12 बजे, तपाईँ रेकर्डसहित ल्याउनुहोस् मलाई, 12 बजे जाने विद्यार्थीलाई म तत्काल तपाईँको चाहिँ के अरे निगरानी गर्छु। त्यसैले तपाईँ जस्तो जिम्मेवार मान्छेले यति पूर्वाग्रही भएर नबोलिदिन हुन मैले अनुरोध गर्दछु। अर्कोतर्फ विद्यालय भन्ने कुरा धर्मराज बजगाईले व्यक्तिगत योजना मागेको छैन, मैले मेयरसँग व्यक्तिगत योजना मागेको छैन।
मैले वडासँग व्यक्तिगत योजना मागेको छैन, मैले तपाईँसँग पनि व्यक्तिगत योजना मागेको छैन। म निरन्तर 10 वर्षदेखि यस विद्यालयको पक्षमा आवाज उठाइरहेको छु, म हुँदासम्म उठाइरहनेछु। तपाईँहरू चाहे मन लागे विकास गर्नुहोस्, मन नलागे नगर्नुहोस्, तर मैले विद्यालयका जायज मागहरू मुद्दाहरू ल्याउँदा तपाईँले त्यति आपत्ति मान्नुपर्ने विषय थिएन। तपाईँले कति पहल गर्नुभयो, तपाईँले यो विद्यालयको विकासको लागि, यो विद्यालयको हकहितको लागि, तपाईँ यहाँको स्थानीय नागरिक हो, तपाईँ 10 वर्ष जनप्रतिनिधि हो, अनि तपाईँले यो विद्यालयको लागि कति विकास गर्नुभयो, कति तपाईँको योजना ल्याउनु भयो, कति तपाईँको विद्यालयको पक्षमा बोल्नुभयो, यो कुराको मूल्याङ्कन यहाँका अभिभावकहरूले अवश्य गर्नेछन्। धन्यवाद।
Thank you, धन्यवाद। अब हामी अन्तमा छौँ र अब अन्तमा हामीले एकले अर्कालाई दोषारोपण मात्रै गर्नुभन्दा पनि आफ्नो जिम्मेवारी सबैजनाले निर्वाह गरौँ, त्यसले गर्दा हामी सबैको भलो हुनेछ भन्ने मलाई विश्वास छ। र के छ भन्नु त?
मेरो क्वेसन चाहिँ जुन हाम्रो विपद व्यवस्थापन समिति, वडा स्तरीय विपद व्यवस्थापन समिति हुन्छ, म यसबाटै परिचय दिएर गर्छु। नमस्कार, म दिनेश बिक, म कमलजार नगरपालिका वार्ड नम्बर 1 को, म एकमै बस्छु। मेरो क्वेसन चाहिँ विपद व्यवस्थापन समिति छ कि छैन वडामा? जुन विपद व्यवस्थापन समिति छ भने साबिकको के अरे वडा नम्बर गर्दै गर्दा 6 देखि 9 का बालबालिका यसै विद्यालय यहीँ चाहिँ जुन मुलीको हेर्नु के अरे यो भेग हेर्दाखेरि चाहिँ वडा कार्यालय यहीँ, स्वास्थ्य चौकी यहीँ, अनि विद्यालय पनि मावि स्तर यहीँ हुँदाखेरि आधारभूतका विद्यार्थीहरू पास गरिसकेपछि मावि स्कुल आउँदाका लागि बाटो भनेको बर्खाको सिजनमा हिउँदमा चाहिँ समस्या भयो भने हिँडेर आउन सक्नुहुन्छ, तर बर्खा भनेको यही शिशुबदनी माविमै पढाउने एकजना शिक्षक हुनुहुन्छ, उहाँ पनि आउन गाह्रो हुन्छ। बालबालिका कति दिन चाहिँ म यही स्कुलमा पढेको, मै कति दिन फर्केर घर गएको छु त्यो हिलोमा भनेपछि त्यो बाटोमा विपद व्यवस्थापन समिति छ भने यो यहाँ धेरै नगरी पनि यो सेरे खोलामा चाहिँ खोला क्रस गर्न सकिन्न। कति दिन चाहिँ यहीँ वडा कार्यालयमा काम गर्ने कर्मचारी चाहिँ आउन नसकेर फर्केर जानुपर्ने अवस्था हुन्छ। अनि त्यति बेला विपद व्यवस्थापन समिति यदि छ भने त्यसले चाहिँ त्यो बाटो जुन विपद त्यो त भनेको विपदको समयमा हो नि त, त्यतिखेर चाहिँ बाटो त्यहाँ बनेन, बालबालिका स्कुलै आउन सक्दैनन्, कर्मचारी यहाँ कार्यालयमा आउन सक्दैनन् भने त त्यो विपद व्यवस्थापन समितिको कतिचोटि बैठक बस्छ र त्यो विपद व्यवस्थापन समितिले काम गर्छ कि गर्दैन, एउटा कुरो क्वेसन। अनि अर्को भनेको जुन विकासका पूर्वाधारहरूमा चाहिँ स्वास्थ्य, शिक्षा, यातायात जुन छ नि, त्यसमा चाहिँ स्वास्थ्यको कुरा गर्दै गर्दा त्यहाँ जुन साबिकै 6 देखि 9 का महिलाहरूले चाहिँ डेलिभरी गर्दाखेरि चाहिँ स्वास्थ्यमै आउनुपर्छ भन्ने छ। त्यो बाटै नभएर चाहिँ स्वास्थ्य यहाँ नआएर कमल बजार जानुपर्ने हुन्छ। जुन कमल बजारको रिपोर्ट चाहिँ जुन प्रत्येक वडाले रिपोर्ट लेख्दाखेरि, रिपोर्टिङ लेख्दाखेरि यहाँका कर्मचारीलाई कति गाह्रो भइरहेको हुन्छ कि जुन यहाँको मूलिकै डाटा पनि जुन स्वास्थ्य केन्द्र कमल बजारबाट माग्नुपर्ने हुन्छ। त्यही भएर स्वास्थ्य केन्द्रका जुन त्यो रिपोर्टिङ लेख्दाखेरिका जुन आफ्नै मुलीकै व्यक्तिहरूको पनि अरू ठाउँबाट माग्नुपर्ने, यहाँको डाटा एक्चुअल नआउने। पहिला गर्भवती जुन चेक जाँच गर्दा चाहिँ यहाँ चेक जाँच गर्ने, त्यसपछि डेलिभर चाहिँ त्यहाँ गर्नुपर्ने, जुन त्यो बाटोकै कारणले। अनि त्यही भएर चाहिँ यस्ता समस्याहरू कहिले समाधान हुन्छन् त? जुन यो भेगीय हिसाबले नै हुने हो कि अघि यस्तै मन्दिरकै कुरा आउँदाखेरि जुन भेगीय हिसाबले यो नातावाद कृपावाद भयो कि किन भएन भन्दाखेरि जस्तै जुन उहाँहरू जनप्रतिनिधि हुनुहुन्छ, जनप्रतिनिधिले धेरै मन्दिरहरू बनाउनु भयो, मन्दिर बजेट जतिको मन्दिरमा भ्याउनु भयो, तर मन्दिर बनाउँदाखेरि पनि यहीँ एउटा लसुरीको मन्दिर किन बनेन र त्यहीँनिर अर्को एउटा गोदे खोलाको छ त्यो किन बनेन? अरू सबै ठाउँको मन्दिर बन्द हुने, त्यो दुईवटा मन्दिर बन्द नहुने, बनेपछि त के यति धेरै मन्दिर नबनाउनु पर्ने, बजेट जति यहीँ नभ्याउनु पर्ने कि त त्यो मन्दिरमा पनि अलिकति बजेट चाहिँ छुट्याउनु पर्ने? यसको जवाब दिनु होला। अरू क्वेसन चाहिँ सुशासनको कुरामा चाहिँ हामीले चाहिँ सानो एउटा होर्डिङ बोर्ड जुन नगरपालिका, वडा कार्यालय सबै ठाउँमा जुन जनप्रतिनिधिहरू हुनुहुन्छ, तपाईँहरूकै जुन कर्मचारी हुनुहुन्छ, त्यहाँ माथि बालबालिकाको अधिकार, बालबालिका सामाजिक विकास र अधिकार भन्ने छ। त्यहाँभन्दा तल चाहिँ बालमैत्री शासन, अनि त्यसपछि बालमैत्री शासन र अधिकार भन्ने छ। अनि त्यसमा चाहिँ के भयो त? खै यहाँ सिएफएलजीको जुन बालमैत्री शासनको कुरा के भयो, अनि एनएफएलजी पोषण मैत्री शासनको कुरा के भयो, त्यसलाई चाहिँ थोरै यसको अपडेट दिनु होला भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
Thank you, धेरै धेरै धन्यवाद। निकै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ उहाँले। यहाँ सुशासन अन्तर्गत नागरिक बडापत्रको कुराहरू होइन, अरू विपद व्यवस्थापनको कुराहरू छ। विपद व्यवस्थापन अन्तर्गत विपद समितिले गर्नुपर्ने कामहरूमा पनि अलिकति उहाँले प्रश्न उठाउनुभयो, निकै राम्रो सवाल उठाउनु भएको छ। धेरै धेरै धन्यवाद। र यस्ता कुराहरूमा चाहिँ सम्बन्धित निकायको ध्यान जाओस् र सामान्य कुराले गर्दा हामी नागरिकहरूलाई समस्या भइरहेछ भने यसतर्फ ध्यान दिनुपर्छ। अब यो कार्यक्रममा मुख्य वक्ताको रूपमा कमल बजार नगरपालिकाका नगर प्रमुख आदरणीय के प्रसाद ढकालजी हुनुहुन्छ।
नगर प्रमुखज्यू, यहाँ धेरै कुराहरू उठेका छन्। अधिकांश प्रश्नको जवाब उपप्रमुखज्यू र निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यूले दिइसक्नु भएको छ। र तपाईँसँग जोडिएको कुराहरू भनेको यहाँ धेरै नागरिकले अलिकति के गुनासो गरे भने जनप्रतिनिधिहरूले बोलिदिनुहुन्छ तर त व्यवहार त त्यो लागू भएन भन्ने खालको गुनासो अधिकांश यहाँका स्थानीय नागरिकको देखियो। अझ तपाईँलाई अझै बढी प्रश्न किन आयो भने तपाईँ यहीँकै हुनुहुन्छ, यहीँकै स्थानीय हुनुहुन्छ, त्यो हिसाबले पनि अलिकति बढ्ता प्रश्न तपाईँलाई छ। त्यसैले बोल्ने तर चाहिँ प्रतिबद्धता कार्यान्वयन भएन, यो किन हो भन्ने कुरा, यी धेरै कुराहरू छन्। तपाईँले सायद सम्भवतः मैले देखाएको छु, सबै प्रश्नहरू तपाईँले टिपोट गर्नुभएको छ, प्रत्येक नाम प्रत्येक व्यक्तिको नामसहित। त्यसको क्रमशः जवाब दिइदिनका लागि म नगर प्रमुखज्यूलाई अनुरोध गर्छु।
धन्यवाद। रेडियो गाउँघरका प्रबन्ध निर्देशक टेकबहादुर थापाज्यू, आर्थिक वर्ष 2082-83 को सार्वजनिक सुनवाई कार्यक्रम तथा 2082-83 को अर्धवार्षिक समीक्षा कार्यक्रमका अध्यक्ष तथा 81 82 81 82
81 82 को सार्वजनिक सुनवाई,
81को सार्वजनिक
र 82-83 को
82 83 को अर्धवार्षिक।
अर्धवार्षिक।
अर्धवार्षिक कार्यक्रमका अध्यक्ष तथा कमलबजार नगरपालिका वडा नम्बर 1 का अध्यक्षज्यू, यो कार्यक्रममा उपस्थित हुनुभएका जिल्ला समन्वय समिति अछामका सदस्यज्यू, वार्ड सदस्यज्यूहरू, कार्यक्रममा उपस्थित Nepali Congress, Nepal Communist Party UML, Nepali Communist Party, Rastriya Prajatantra Party लगायतका उपस्थित राजनीतिक दलका प्रतिनिधिज्यूहरू, कमलबजार नगरपालिकाका योजना तथा प्रशासन महाशाखाका प्रमुख खड्गबहादुर विष्टज्यू लगायत उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, म आज महत्त्वपूर्ण कार्यक्रममा तपाईँहरूको अगाडि उभिएर केही कुरा राख्न गइरहेको छु। यहाँहरूका जिज्ञासा, सुझावको उच्च सम्मान गर्दछु।